प्रधानमन्त्रीको हैसियतले मैले भनेको छु, भ्र*ष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। त्यसकारण यो सरकार भ्र*ष्टाचारका लागि होइन, भ्र*ष्टाचार नियन्त्रण गर्नका लागि हो। कसैले लुकी चोरी गरेको छ भने थाहा पाएका बेला जेल जान्छ, त्यो लुकी चोरी पत्ता लागेका दिन जेल जान्छ। म त्यति भन्न चाहन्छु। यस्ता आयोजनाहरू कालीगण्डकी तिनाउ डाइभर्सन होस्, सुनकोशी तावा डाइभर्सन होस्, अथवा नौमुरी बहुद्देशीय आयोजनाको अध्ययन र तयारी प्राथमिकताका साथ गर्ने कुरा होस्, अथवा अघि मैले भने तमोर चिस्याङ डाइभर्सन जस्ता कुराहरू, र त्यसै गरेर चुरे संरक्षण, यो वन वातावरण मन्त्रालय र वन विज्ञानसँग सम्बन्धित र ऊर्जा सिँचाइसँग सम्बन्धित पनि छ। यी सबै मन्त्रालयहरूले कोअर्डिनेटेड रूपमा यी कामहरू गर्नेछ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो ध्यान गएको छ र मधेसमा अहिले जुन सङ्कट परेको छ, खानेपानी समेतको सङ्कट हाहाकार, त्यसलाई समाधान गर्नका लागि तत्काल चुरे संरक्षण गरेर कहिले पोखरी ताल तलैया खनेर कहिले रिचार्ज सिस्टम गर्ने अरे, तर डिप बोरिङ गाडेर पानी निकालेर नखुवाउने भन्ने बुद्धिजीवीहरूका तर्क। अहिले डिप बोरिङबाट पानी खुवाइन्छ, अहिले डिप बोरिङबाट सिँचाइ गरिन्छ। कमजोर क्वालिटीको होइन, राम्रो क्वालिटीको डिप बोरिङले 60 बिघा जमिन सिँचाइ गर्छ एउटा डिप बोरिङ। 500 डिप बोरिङ अहिले तत्काल हामी सुखाग्रस्त क्षेत्रहरूमा जडान गर्छौँ र त्यसबाट पानी वितरण गर्छौँ भनेर मैले अस्ति मध्य प्रदेशमा गएर भनेको छु। यसबाट तलको पानी माथि ल्याएर मान्छेले खाँदा, खेत सिँचाइ गर्दा बर्बाद हुन्छ भन्ने जुन भाष्य छ, गलत हो। त्यसलाई फेरि रिचार्ज सिस्टमबाट माथि सतह ल्याउन सकिन्छ। डिप बोरिङ होइन, चापाकलबाट प्रशस्त पानी आउने गरी 5 फिट खन्दाखेरि पानी आउने गरी त्यस ढङ्गले मधेसको सिँचाइको जल सतहलाई, भूमिगत जल सतहलाई माथि ल्याउने काम गरेको छ। त्यसै अन्तर्गत यहाँ हामीले महाकालीबाट 28 क्युमेक्स पानी कञ्चनपुरका लागि ल्याउने भनेका छौँ र कैलालीको केही भेग पश्चिमी भेगका लागि, चाँदनी दोधाराका लागि 10 क्युमेक्स पानी शारदा नहरबाट लिने भनेका छौँ। त्यसो भएर हाम्रो ध्यान हरेक क्षेत्रमा गएको छ, जानेछ।